क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा आज उच्च अदालतमा पेशी तोकिएको छ। यसअघि पटक पटक धकेलिएको सुनुवाई आज सुरु हुने अपेक्षा सन्दीपले राखेका छन्। जिल्ला अदालतको फैसला विरुद्ध सन्दीपले उच्च अदालत पाटनमा पुनरावेदन दिएका थिए। उच्चमा विभिन्न कारण देखाएर 3 पटक सुनुवाई स्थगित भइसकेको छ। सन्दीपको मुद्दा अघिल्लो पटक हेर्न नभ्याइनेमा परेको थियो। सन्दीपले टी20 विश्वकपमा स्थान बनाउनका निम्ति आज सुनुवाई हुनु निकै महत्त्वपूर्ण छ। यदि चाँडै फैसला आएर सन्दीपले सफाइ पाएमा उनी विश्वकप टिममा समेटिन सक्नेछन्। विश्वकपको टोली हेरफेर गर्ने डेडलाइन आउँदो 25 तारिकसम्म छ। यसअघि गत आइतबार अदालतले आज पहिलो प्राथमिकतामा राखेर मुद्दाको सुनुवाई गर्न आदेश दिएको थियो। जिल्ला अदालत काठमाडौँको फैसला विरुद्ध सन्दीपले उच्च अदालतमा पुनरावेदन गरेका थिए।